जो कि राज्यको मूल प्रवाहमा आउन सकिराखेको अवस्था छैन र उहाँहरूको पहिचान पनि भएको छैन र जनगणनाबाट छुटेका छन्। त्यस्तो समुदायलाई चाहिँ ल्याउनु पर्ने र तथ्याङ्कमा जोड्नु पर्ने एकदमै आवश्यक देखिएको छ। र यो जुन यति ठुलो चाहिँ यो 0.5% जात जाति अल्पसङ्ख्यक भन्नुभएको छ उहाँहरू, तर अल्पसङ्ख्यकमा पर्ने जात जाति अझै पनि कहीँ कतै लुकेर बसेको अवस्था छ, जुन कि राज्यको कुनै पनि सेवा सुविधा उहाँहरूले पाइराखेको अवस्था छैन र उहाँहरूलाई न कुनै यो जातीय सूचीमा चाहिँ गाभिएको छ, न त तथ्याङ्क विभागले उहाँहरूलाई चाहिँ समेटेको अवस्था छ। र म अर्को कुरा यसैसँग सम्बन्धित रहेर म कुरा राख्न चाहन्छु। र अर्को यो मुस्लिम समुदायको तथ्याङ्क विभागलाई अवगत होला सायद, निवेदन पनि परेको छ मुस्लिम समुदायको। र यो 2078 को जनगणना भए लगत्तै उहाँहरूले चाहिँ यो असन्तुष्ट चाहिँ पोख्नु भएको छ कि हाम्रो एकुरेट डाटा चाहिँ मुस्लिम समुदायको आएको छैन।
आँकडा हुनु पर्यो। के कति ठाउँ असुरक्षित बस्ती छ अहिले हाम्रो पहाडमा, हिमालमा, जसले गर्दाखेरि मान्छे त्यहाँ बस्न रहर हुँदा ठिक छ, मान्छे बस्न रहर हुँदा हुँदै पनि मान्छेले चाहिँ आफ्नो गाउँ छाडेको छ, अर्काको गाउँमा गएर चाहिँ बस्नुपर्ने अवस्था छ, अर्काको ठाउँमा गएर बस्नुपर्ने अवस्था छ, त्यो अवस्था छ।
मान्यजी छोटो गर्नुहोस्।
अनि के गर्यो, पहाड छोड्यो, सहरतिर आयो, सहरमा पनि सक्दैन, सहरमा नसकिसकेपछि के गर्ने भन्दा बाहिरतिर जाने। यो खालको अवस्थामा अलिकति ध्यान दिनु पर्यो, यो हामीसँग हुनु पर्यो, यो अपडेट हुनु पर्यो भन्ने म चाहन्छु त्यो। अनि यो साक्षरता दर चाहिँ केलाई आधार बनाउनुहुन्छ त्यो लिँदाखेरि? साक्षरता दर भनेको त्यही अक्षर लेख्न जान्ने, अक्षर लेख्न जान्ने त हो साक्षरता दर भनेको।